दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल पुस महिनाको 7 गते आज सोमबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करले सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा भएको रस्साकसी राजनीतिक आन्दोलन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गिरफ्तार पर्ने बारे ठूलो खबर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको के छ त अब रणनीति? सरकार र रवि लामिछाने बीच भेटवार्तामा के के भयो कुराकानी, यसबारे महत्त्वपूर्ण जानकारी। केपी ओली कहिले पक्राउ पर्दैछन्, आफूलाई किन बयान दिन जाँदैन भन्दै गोली ठोक्न गरे त आग्रह, यसबारे पनि विशेष रिपोर्ट छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको बहुमत सांसदहरू किन सर्वोच्च अदालत फेरि सांसद पुनर्स्थापना गर्न माग गर्दै गए त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। मेयर बालेन्द्र शाह, हर्क साम्पाङ, कुलमान घिसिङ र रवि लामिछाने मिल्ने पक्का पक्की भएको खबर बाहिरिएको छ। केपी शर्मा ओली लक्षित रवि लामिछानेको टिप्पणी, पार्टीको चुनाव जिते जस्तै आम चुनाव पनि जिते भइगयो। प्रधानमन्त्री सुशीला कार्कीसँग रासपा सभापति रवि लामिछानेको भेट। जनताहरूका मुद्दा बोल्दा माइक काट्ने सांसद बिउताउनुको औचित्य नभएको रवि लामिछानेको चेतावनी। जेनजी विद्रोहलाई क्रान्तिमा बदल्न बाँकी भएको रविको टिप्पणी। प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षमा काङ्ग्रेस र नेकपा एमालेका बहुमत निवर्तमान सांसदको हस्ताक्षर पुगे अदालत। नेकपा एमालेमा अब दुई लाइन सङ्घर्ष स्पष्ट। भ्यू टावर जस्ता क्षेत्रमा अरबौं लगानीले देश समृद्ध नबन्ने मन्त्री कुलमान घिसिङको भनाई। केपी ओलीको अभिव्यक्तिपछि भड्किएको ईश्वर पोखरेल समूह रणनीतिक मोर्चा बन्दीमा चुनावमा भाग लिन काङ्ग्रेसले तयारी सुरु गरिसकेको नेता शेखर कोइरालाको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, बाँसको कलमले लेख्नेले अब स्मार्टफोन पुस्तामाथि शासन गरेर हुँदैन। सुशीला कार्की नेतृत्वको सरकारले नैतिकता गुमाएको नेता महेश बस्नेतको भनाई। वर्तमान सरकारले जेनजीको नेतृत्व गर्न नसक्ने मिराज ढुङ्गानाको भनाई। रवि लामिछाने र केपी शर्मा ओलीको टकराव बढ्ने संकेत। नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न भएका तयारीबारे प्रधानमन्त्रीको चासो। फरक फरक जेनजी, कोही चुनावमा जाने, कोही सडक तताउने। पुसभित्र काङ्ग्रेस महाधिवेशन नहुने अर्कै चक्करमा शेरबहादुर देउबा किन लाग्दैछन् त कुटाइपछि पनि यसबारे महत्त्वपूर्ण जानकारी। एमाले उपमहासचिव लेखराज भट्टका भाइ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। नेपाली काङ्ग्रेस एमाले सांसद पुनर्स्थापनाको पूरक रिट दर्ता गर्दै लोसपा पनि जोडिने र दर्शक महानुभावहरू, आफ्नै आन्दोलनको बलमा बनेको सरकारमाथि खनिन थाले जेनजी। ललितपुरमा युवकको हत्या, बोरामा प्याक गरेर इनारमा फालियो शव। सहकारी ठगी प्रकरणमा 3 करोड धरौटी बुझाएर छुटे छविलाल जोशी। जेनजी पुस्ताका मागहरू सम्बोधन नभई निर्वाचन हुन नदिने दुर्गा प्रसाईको टिप्पणी। बयान दिँदैन, गोली ठोके हुन्छ, जेल हाले हुन्छ, केपी शर्मा ओलीको सरकारलाई चुनौती लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कानुन नमान्ने बताएका छन्। बयान दिन जाँदैन, गोली ठोके हुन्छ, आफूलाई जेल हाले हुन्छ भनेका छन्। केपी शर्मा ओली दर्शक महानुभावहरू 19 जनालाई गोली हानेर मारेको समाचार नेपालको होइन जस्तो गरी निरङ्कुश शैलीमा अगाडि बढेका छन्। के साँच्चीकै यो अफ्रिकी देशको हो कि कहाँको हो भन्ने दर्शक महानुभावहरू प्रश्न पनि केपी शर्मा ओलीमाथि जेनजीहरूले गरेका छन्। 74 जनाको हत्या गरेको आरोप छ, खरबौं भ्रष्टाचार गरेको आरोप छ, राज्यको सम्पत्ति दुरुपयोग गरेको आरोप छ, अनि बयान दिन्न भन्न पाइन्छ भन्ने केपी शर्मा ओलीमाथि प्रश्न दर्शक महानुभावहरू तेर्सिएको छ। एक पत्रकारले घोक्रे ठ्याक लगाएर बयानमा बोलाउनु पर्दछ, कुरो यति हो भनेका छन्। होइन भने कानुनभन्दा माथि राजा भए भनेर गणतन्त्र ल्याएको होइन ओलीज्यू भनेर उनलाई प्रश्न पनि गरेका छन्। उनी अनि ओलीहरू कसरी कानुनभन्दा माथि भए, कानुन नै मान्दैन भन्ने ओलीहरू को हुन्? यिनीहरूलाई बयानमा बोलाउन कुनै पनि कानुनले छेक्दैन, रोक्दैन, घोक्रे ठ्याक लगाएर ल्याउनुपर्छ बयानमा भनेर दर्शक महानुभावहरू बताइएको छ। एक टेलिभिजन सोमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मलाई गोली ठोकिदिए हुन्छ, जेल हाले हुन्छ, मलाई हत्या गरिदिए हुन्छ, म बयान दिन जाँदैन भनेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली लक्षित रवि लामिछाने टिप्पणी गर्दै पार्टीको चुनाव जिते जस्तै आम चुनाव पनि जिते भएको भनेका छन्। आइतबार पार्टी कार्यालयमा स्वागत गर्न भेला भएका पार्टीका नेता कार्यकर्ता एवं शुभचिन्तकलाई सम्बोधन गर्दै रवि लामिछानेले पार्टीको चुनाव जिते जस्तै आम चुनाव पनि जिते भएको भन्दै केपी शर्मा ओलीप्रति कटाक्ष गरेका हुन्। दर्शक महानुभावहरू, केही दिन अघि मात्रै सम्पन्न 11औं महाधिवेशनबाट केपी शर्मा ओली पार्टी अध्यक्षमा निर्वाचित भएका थिए। निर्वाचन बिथोल्नका लागि भागेका केही शक्ति आफै सक्रिय रहेको रविको भनाइरहेको छ। उनले भने, चारतिर घटना घटाइदिने, आफ्नै मान्छे खटाइदिने अनि अरू वातावरण बिग्रियो, सरकारले सम्हाल्न सकेन भनेर मुन्टो निकाल्न खोज्दैछन्। मुन्टो निकाल्न पर्दैन, चुनावको वातावरण बिगार्न पर्दैन, चुनावमा गए भइगयो नि उनले बताएका छन्। एमाले अध्यक्ष ओलीप्रति लक्षित गर्दै उनले अगाडि भने, पार्टीको चुनाव जिते जस्तै आम चुनाव जित्न चुनौती समेत दिएका छन्। दर्शकबिन, यसैबीच जनताका मुद्दा बोक्दा माइक काट्ने सांसद बिउताउनुको औचित्य नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। जेनजी विद्रोहलाई क्रान्तिमा बदल्न बाँकी नै भएको समेत उनले चुनौती दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीसँग झण्डै 2-3 घण्टा छलफल गरेका छन्, भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति सहित नेताहरूले भेटवार्ता गरेका हुन्। आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उनीहरूबीच समसामयिक विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। त्यस अवसरमा सञ्चार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेल, राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी सदस्यहरू समेत सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सो अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशको राजनीतिक परिस्थिति, चुनावको बारेमा र कसले बिथोल्न खोज्दैछ भन्दै बुझेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सहकारीको बचत रकम अपचलन सम्बन्धी मुद्दामा रवि लामिछाने शुक्रबार धरौटीमा रिहाई भएका थिए। रिहाईपछिको यो उनको प्रधानमन्त्रीसँग पहिलो औपचारिक भेट हुन लागेको हो। भेटमा सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल लगायतका मन्त्रीहरू पनि सहभागी भएका रहेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता भ्यूटावर जस्ता क्षेत्रमा अरबौं लगानीले देश समृद्ध नबन्ने मन्त्री कुलमान घिसिङले बताएका छन्। यसअघिको सरकार ओली सरकारले भ्यूटावरमा अरबौं रुपियाँ लगानी गरेपछि चर्को विरोध भएको थियो। अन्तत मन्त्रीले नै मुख खोलेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार, यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङले विकासको नाममा जथाभावी लगानी गरिएको समेत बताएका छन्। पश्चिम नवलपरासीको परासीमा नवलपरासी उद्योग वाणिज्य सङ्घद्वारा आइतबार आयोजित छलफल तथा कार्यक्रममा मन्त्री घिसिङले यस्तो बताएका हुन्। उनले विकासलाई प्राथमिकताका आधारमा अगाडि नबढाई भ्यूटावर जस्ता क्षेत्रमा अरबौं रुपियाँ लगानी गरेकोले देश समृद्ध नबन्ने बताएका छन्। उनले घर घरमा बत्ती पुगे जस्तै किसानको खेत खेतमा पनि कृषि विद्युतीकरण आवश्यक रहेको बताएका छन्। किसानलाई सहज हुने गरी खेतीयोग्य विद्युतीकरण गरेर लागत घटाउनु पर्ने समेत उनले टिप्पणी गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीको अभिव्यक्तिपछि भड्किएको पोखरेल समूह रणनीतिक मोर्चाबन्दीमा पुगेको छ। नेकपा एमाले फुट्ने त होइन भन्ने शङ्का पनि उब्जिएको छ। यसैबीच 3 पुसमा नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओलीले तेस्रो पटक निर्वाचित भए। तत्कालीन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र ओली प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका थिए। ओलीले 1663 मत ल्याउँदा पोखरेलले 564 मत ल्याएका थिए। 19 पदाधिकारीमा ओली पक्षले 17 सिट हात पार्यो। केन्द्रीय सदस्यमा पनि बहुसंख्यक सिट ओली पक्षकै पोल्टोमा परेको हो। सोही दिन भएको शपथ ग्रहणमा पोखरेल देखिएनन्। दुवै पक्षले लोकतान्त्रिक प्रतिस्पर्धालाई स्वच्छ र स्वास्थ्य भने पनि शपथकै दिन तिताकता झाँगिएको थियो। 1 पुसको निर्धारित कार्यतालिकामै निर्वाचन गराउन प्राविधिक कारणले असमर्थ भएको संस्थापन पक्षलाई पोखरेल पक्षले शङ्काको दृष्टिले हेरेको थियो। पोखरेल 3 पुसको शपथ ग्रहण किन गएनन् र किन देखिएनन् भन्ने कुरा 2 दिनपछि खुलेको हो। शपथ लगतै भोलिपल्ट अर्थात् शुक्रबार बबर महल स्थित कार्की भेङ्कटमा एमाले नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठक गर्यो। उक्त बैठकमा पनि ओलीसँग प्रतिस्पर्धा गरेका पोखरेल सहभागी भएका होइनन्। धेरैले पोखरेललाई खोजे किनकि उनी अध्यक्षमा पराजित भए पनि केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। बिहिबार शपथ नलिएका पोखरेल शुक्रबार किन गएनन्, धेरैको चासो बनेको हो। तर शनिबार आफ्नो टिमका नेताहरूसँग सोही कार्की भेङ्कटमा देखिए पोखरेल भने पोखरेल टिमको आन्तरिक बैठकमा पत्रकारलाई सहभागी हुन दिएको थिएन।
बैठकको निचोड भनी पत्रकारमाझ नवनिर्वाचित उपमहासचिव योगेश कुमार भट्टराईले सुनाएका थिए। उनले मुख्यतः अध्यक्ष केपी ओलीको स्वभाव र निर्देश विरुद्ध उभिने संकेत गरेका हुन्, किनकि अघिल्लो दिनको केन्द्रीय कमिटी बैठकमा पोखरेल टिमबाट निर्वाचित उपाध्यक्ष गोकर्ण विष्ट लगायत समूह सहभागी रहेका थिए। सो बैठकमा ओलीले भनेका थिए, पार्टीको हितका लागि संस्थागत तवरले गरिएको निर्णय विरुद्ध व्यक्तिगत स्वतन्त्रताका नाममा मिडियाबाजी र जथाभावी बोल्ने छुट कसैलाई छैन भनेर उनले उनीहरूमाथि अंकुश लगाएका थिए। त्यसैले स्पष्ट देखिएको छ, ओलीको अभिव्यक्तिपछि भड्किएको पोखरेल समूह रणनीतिक मोर्चामा बाँधिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चुनावमा भाग लिन काङ्ग्रेसले तयारी सुरु गरिसकेको शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले आगामी फागुन 21 गते हुने सांसदीय निर्वाचनमा भाग लिन पार्टीले तयारी सुरु गरेको बताएका हुन्। विराटनगरमा आयोजित नेपाली काङ्ग्रेस र नेपालको यात्रा हिजो आज भोलि चुनौती अवसर र सम्भावना बारे युवासँग संवाद विषयक अन्तर्क्रिया कार्यक्रममा नेता कोइरालाले आगामी निर्वाचनमा सक्रिय रूपमा सहभागी हुन केन्द्रीय समितिले निर्णय गरिसकेको जानकारी दिएका छन्। उनले सरकारले भयरहित निर्वाचनको वातावरण बनाउन शान्ति सुरक्षा जघन्य अपराध गरेका 5000 फरार कैदी पक्राउ एवं लुटेका हात हतियार बरामद गरी प्रहरीको मनोबल उठाउने कार्य गर्नुपर्ने सुझाव दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, सुशीला कार्की नेतृत्वको सरकारले नैतिकता गुमाएको नेकपा एमालेका नेता महेश बस्नेतले बताएका छन्। एमालेका सचिव महेश बस्नेतले सुशीला कार्की नेतृत्वको सरकारले नैतिकता गुमाएको बताएका हुन्। जेनजीको नाममा अहिलेको सरकार बनेको भन्दै बस्नेतले जेनजी नै आन्दोलनमा उत्रिएपछि सरकारको नैतिक हैसियत सकिएको पनि बताएका छन्। जेनजीको नाममा बनेको सरकारले अब नैतिकता गुमाएको छ र दलहरूसहित सर्वपक्षीय पहलबाट मात्र जेनजीको समस्या समाधान र मुलुकको निकास सम्भव भएको उनले बताएका छन्। जेनजी आन्दोलनका अगुवा मिराज ढुङ्गनाको नेतृत्वमा युवा समूहले प्रधानमन्त्री सुशीला कार्कीको सरकारलाई अपदस्थ गरेर सर्वपक्षीय सरकार बनाउन माग गर्दै आन्दोलन संस्थागत गरेका बताउँदै बस्नेतले अब सुशीला कार्कीले सत्ता छाड्नुपर्ने उल्लेख गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले मुलुकको नेतृत्व युवा पुस्ताले नै लिनुपर्ने बताएकी छन्। प्रधानमन्त्री कार्कीले बाँसको कलमले लेख्नेले अब स्मार्टफोन पुस्तामाथि शासन गरेर नहुने बताएकी छन्। सिंहदरबारमा आइतबार इलाम क्षेत्र नम्बर 2 का निवर्तमान सांसद सुहाङ नेमाङसँगको भेटमा प्रधानमन्त्रीले प्राविधि मैत्री नयाँ पुस्तामाथि परम्परागत शैलीले शासन गर्न नसक्ने टिप्पणी गरेकी हुन्। वर्तमान समयको माग र नेतृत्वको शैलीमा तारतम्यता हुनुपर्ने जोड दिँदै प्रधानमन्त्री कार्कीले भनिन्, बाँसको कलमले अक्षर लेख्न सिकेकाहरूले स्मार्टफोनसँगै जन्मिएकाहरूमाथि शासन गरेर नहुने बताएकी छन्। उनले पुरानो पुस्ताको अनुभव र सल्लाह सधैँ मार्गदर्शक रहने पनि रहे तापनि मुलुक हाँक्ने चालकको सिट ड्राइभर सिटमा भने अब युवा नै आउनुपर्ने धारणा व्यक्त गरेकी छन्। देश युवाले नै हाँक्नु पर्दछ, युवामा साहस हुन्छ, ऊर्जा हुन्छ, उसले साहसिक पाइला पनि चाल्न सक्ने उनले बताएका छन्। नेमाङलाई आसन्न निर्वाचनको तयारीमा लाग्न निर्देशन दिँदै प्रधानमन्त्री सुशीला कार्कीले युवाहरू नेतृत्वमा आएर मात्रै देशमा तात्विक परिवर्तन हुने विश्वास व्यक्त गरेका छन्। वर्तमान सरकार शान्ति स्थापना र निर्वाचनको म्यान्डेटसहित आएको भन्दै उनले निर्वाचन तोकिएकै समयमै गराएर छाड्ने दृढ अभिव्यक्ति दिएका छन्। भेटका क्रममा नेमाङले सरकारको निर्वाचन गराउने लक्ष्य पूर्ण साथ रहने भन्दै प्रधानमन्त्रीले शुभकामना दिएका थिए। साथै उनले बाढी पहिरोका कारण इलामका भत्किएका संरचना पुनर्निर्माणको सरकारमा ध्यान आकर्षण गराएका हुन्। दर्शक महानुभाव, यसैबीच यता जेनजी पुस्ताका मागहरू सम्बोधन नभई निर्वाचन हुन नदिने दुर्गा प्रसाईले बताएका छन्। नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफूहरू र जेनजी युवा पुस्ताका मागहरू सम्बोधन नभई आगामी 21 फागुनमा निर्वाचन हुन नदिने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। उनले नागरिक बचाउ महाअभियान अगाडि सार्दै आएका मागहरू पूरा गर्न सरकारलाई यही पुस 10 गतेसम्मको अल्टिमेटम समेत दिएका छन्। यसैबीच उनले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई आफूहरूलाई वार्ताको नाममा जिस्काउने काम नगर्न समेत चेतावनी दिएका छन्। उनले आफूहरूको अभियानलाई 60 भन्दा बढी राजनीतिक दल र जेनजी पुस्ताको समेत समर्थन रहेको बताएका छन्। उनले भने, म सामान्य नै प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने तपाईँहरू हामीलाई नजिस्काउनुहोस्। हामीहरूलाई अहिले 60वटा दलले साथ दिइरहेका छन्। चुनाव नगराउने हाम्रो पक्षमा जेनजी भाइ बहिनीको पनि साथ छ। हाम्रो र जेनजीका मागहरू पुरा हुन्छन्, यो भने यो देशमा फेरि चुनाव हुन्छ, नभई चुनाव किन चाहियो फेरि तिनै मान्छेलाई ल्याउनका लागि? त्यसकारण फागुन 21 गते चुनाव हुँदैन, त्यसको लागि तयारी गर्नु बेकार हो। हामीले सरकारलाई 10 गतेसम्मको समय दिएका छौँ। यदि यो बीचमा हामीलाई बोलाएर माग पूरा गर्न तत्पर भएन भने निर्वाचन हुन नदिने उनले बताएका छन्। उनले कार्की नेतृत्वको वर्तमान सरकार पश्चिमाहरूको डिजाइनमा बनेको समेत आरोप लगाएका छन्। दर्शक महानुभाव, यसैबीच यता सहकारी ठगी प्रकरणमा 3 करोड धरौटी बुझाएर छविलाल जोशी छुटेका छन्। सहकारी ठगी प्रकरणमा कारागारमा रहेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी धरौटीमा रिहाई भएका छन्। आइतबार रूपन्देही जिल्ला अदालतका न्यायाधीश डिलीराम शर्मा अर्यालको एकल इजलासले उनीसँगै धरौटी माग गर्न आदेश गरेको हो। जोशीले एकमुष्ट 3 करोड बैंक जमानत बुझाएपछि आइतबार रिहाई भएका हुन्। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी पदम अर्यालका अनुसार उच्चको आदेश अनुसार छविलालले शुक्रबार निवेदन दिएको र आइतबारको इजलासले जमानत बुझाएर छाड्ने आदेश दिएसँगै बैंक ग्यारेन्टी बुझाएर उनी रिहाई भएको जानकारी प्राप्त भएको छ। बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराध अभियोगमा उनी थुनामा थिए। उनीसँगै थुनामा रहेका रासपा सभापति रवि लामिछानेलाई भने यही पुस 3 गते उच्च अदालतले थुनामुक्त गर्ने आदेश दिएको थियो। दर्शक महानुभाव, यसैबीच यता नेपाली काङ्ग्रेस एमाले सांसद पुनर्स्थापनाको पूरक रिट दर्ता गर्दैछन्। लोसपा पनि जोडिने बताइएको छ। विघटित प्रतिनिधि सभाका दुई ठूला दल काङ्ग्रेस र नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डालाई थप मजबुत पार्दै अगाडि बढ्न थालेका छन्। यसअघि नै ती दलका सांसदहरूले छुट्टा छुट्टै रिट दर्ता गरेका थिए। अब दुवै दल बहुमत निवर्तमान सांसदहरूको हस्ताक्षरसहित पूरक रिट दर्ता गर्ने तयारीमा छन्। यो रिटमा महन्त ठाकुर नेतृत्वको लोसपाले पनि समर्थन गर्ने सङ्केत देखिएको छ। दुई ठूला दल रिटको तयारीमा लागिरहेका बेला विघटित प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने यो बाटोमा नलाग्न चेतावनी दिएको छ। रासपाका सभापति रवि लामिछानेले आइतबार पुनर्स्थापनाको पक्षमा आँखा नचम्काउन समेत चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको पूर्व रिट सोमबार दर्ता गर्ने तयारी गरेका छन्। आज दर्शक महानुभावहरू, काङ्ग्रेस र नेकपा एमालेको पुनर्स्थापनाको मागमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले पनि साथ दिने सङ्केत रहेको छ। पूर्व सांसदहरूको बहुमत सङ्ख्या 138 पुर्याएर पूरक रिट दर्ता गर्न लागि बताइएको छ। पूरक रिट दर्ताका लागि काङ्ग्रेसका सांसदहरूको हस्ताक्षर जारी रहेको छ। विघटित प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सोमबार पूरक रिट दर्ताको तयारी जानकारी भएको बताएका छन्। काङ्ग्रेसका 8 सांसद र एमालेको तर्फबाट यसअघि सांसद पुनर्स्थापनाको मागसहित रिट दायर भइसकेको छ। अब दर्शक महानुभावले यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावले यसैबीच यता फरक फरक जेनजी कोही चुनावमा जाने, कोही सडक तताउने भनेका छन्। यसैबीच 23 र 24 भदौको जेनजी आन्दोलनपछि भनेको अन्तरिम सरकारले 100 दिन पुरा गरेको छ। यो सँगै जेनजीका विभिन्न समूहले सरकारका काम कारबाहीको मूल्याङ्कन गर्न थालेका छन्। कतिपय जेनजी सरकारसँग सन्तुष्ट छन् भने केही सरकारको म्यान्डेट अनुसार चुनावमा केन्द्रित हुनुपर्ने बताइराखेका छन्। असन्तुष्ट मध्ये केही समूहले सडक आन्दोलन तताउने गरी तयारी समेत गरेका छन्। जेनजी आन्दोलनको दिन सडकमा नदेखिएका मिराज ढुङ्गनाले आइतबार पत्रकार सम्मेलन गर्दै अब आफू सडकमा जाने बताइसकेका छन्। ढुङ्गना नेतृत्वको समूहले सर्वपक्षीय सरकार गठनको माग गर्दै आन्दोलनको घोषणा समेत गरेको हो। काठमाडौँमा पत्रकार सम्मेलन गरी ढुङ्गना समूहले वर्तमान सरकारले जेनजी आन्दोलनप्रति धोका दिएको भन्दै सर्वपक्षीय सरकार गठनको मागसहित विरोधको कार्यक्रम गर्नुपर्ने अवस्था आएको बताएको छ। ढुङ्गनाले सुशीला कार्की नेतृत्वको सरकारको 100 दिनको काम हेर्दा असफल भइसकेको दावी गर्दै दर्शक महानुभाव सोमबारदेखि नै आजदेखि नै आन्दोलन गर्ने बताएको छ। भदौमा भएको जेनजी आन्दोलन कुनै व्यक्तिको ब्रान्ड र नेताको सिँढी होइन, आन्दोलनमाथि टेकेर कोही अग्लो हुने प्रयास नहोस्। सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले आन्दोलनको मर्म बोक्दैन, हाम्रो नेतृत्व गर्दैन उनले भनेका छन्। दर्शक महानुभावहरू, यसरी ढुङ्गनाले चुनावमा जान नहुने तर्क समेत गरेका छन्। दर्शक महानुभावहरू, त्यसै बेला नै ढुङ्गनाले यो सरकारको म्यान्डेट चुनाव गराउनु नरहेको समेत बताएका थिए। दर्शक महानुभावहरू, कतिपयले दर्शक महानुभावहरू अब चुनावमा जानुपर्ने बताएका छन्। यता भने चुनाव नै चाहिन्छ भन्दै जेनजी फ्रन्टले बताएको छ। जेनजी फ्रन्ट भने अहिले आवश्यकता आन्दोलनभन्दा पनि चुनाव नै रहेको बताएको छ। रक्षा बम नेतृत्वको यो समूहको बुझाइ अनुसार अहिले चुनावको विकल्प नरहेको समेत बताएको छ। जेनजी मुभमेन्ट अलायन्सले भने निकासका लागि चुनाव अनिवार्य रहेको बताएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ?
यता the council of जेन्जीले पनि यस्तै बताएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चुनाव चाहिन्छ भनेका छन्, बालेन्द्र शाहले पनि चुनाव। तर दर्शक महानुभावहरू, यसमा भने दर्शक महानुभावहरू किन नयाँ हस्तीहरू मिल्दैनन् त भन्ने प्रश्न पनि उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता बयान दिन्न गोली ठोके हुन्छ भन्दै दिएको अभिव्यक्तिबारे केपी शर्मा ओलीलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेकपा एमाले उपमहासचिव लेखराज भट्टका भाइ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि प्रवेश गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 261 दिनपछि पार्टी कार्यालय फर्किएका हुन्। यसअघि उनी 2081 चैत 22 गते घरबाटै पक्राउ परेका थिए। पक्राउ पर्नु अघि उनले पार्टी कार्यालयमा सम्बोधन गरेका थिए। त्यसको भोलिपल्ट चितवनमा कार्यक्रम राखिएको थियो। तर त्यही दिन उच्च अदालत तुलसीपुर बुटवल इजलासले सहकारी ठगी र सङ्गठित अपराधमा रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। उनी फेरि जेलबाट निस्किए लगत्तै दर्शक महानुभावहरू निकै रफ्तारमा अब फेरि चुनावी माहौल तताइराखेका छन् र उनको निकै क्रेज देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता संस्थापनले महामन्त्री द्वयलाई घोषित मितिमा महाधिवेशन नहुने अवस्था आयो भन्दै नेपाली काङ्ग्रेसमा भाँडभैलो मचाएको छ। नेपाली काङ्ग्रेसको संस्थापन समूहले महामन्त्री गगन थापा नेतृत्वको क्रियाशील सदस्यता व्यवस्थापन समितिले आफ्नो काम पूरा गर्न नसक्दा घोषित मितिमा महाधिवेशन हुन नसक्ने अवस्था आएको जिकिर गरेको छ। मङ्सिर 15 गतेको केन्द्रीय कार्य समिति बैठकले पार्टीको 15औं महाधिवेशन पुस 26 गतेदेखि 28 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। सभापति देउबाले शनिबार कार्यवाहक सभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ तथा महामन्त्री द्वै थापा र विश्वप्रकाश शर्मा तथा आइतबार बिहान कार्यवाहक सभापति खड्काले बोलाएको महामन्त्री द्वै तथा नेता रमेश लेखक र पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलको बैठकमा संस्थापनले त्यस्तो जिकिर गरेको हो। देउबाले आफ्नै निवास महाराजगञ्जमा निर्धारित समयमै महाधिवेशन गर्न बाध्य के के छन्, कसरी फुकाउन सकिन्छ भन्ने विषयमा छलफल गरेका थिए। छलफलका क्रममा देउबाले पदाधिकारीले पर्याप्त तयारी गर्न नसकेको बताएका थिए। कार्यवाहक सभापति र महामन्त्रीहरूले महाधिवेशनको लागि पर्याप्त तयारी र व्यवस्थापन गर्न सक्नु भएको छैन, साथीहरू गुनासो लिएर आएका छन्। देउबाले बैठकमा राखेको धारणा उद्धृत गर्दै स्रोतले बताएको छ। उक्त बैठकमा देउबाले कार्यवाहक सभापति तथा खड्का, महामन्त्री द्वय गगन थापा र शर्माको ब्रिफिङमा चित्त बुझाएका थिएनन् भनेर बताइएको छ। अब दर्शक महानुभावहरू, महाधिवेशन पनि सार्ने। दर्शक महानुभावहरू, यसैबीच यता कानुन विपरीत स्वकीय सचिव हटाएको भन्दै कानुन मन्त्रीसँग एमालेका सांसदहरूले आपत्ति जनाएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले चालु आर्थिक वर्षमा संघीय सांसदमा पेश गर्नका लागि 121वटा विधेयकहरूको प्राथमिकता निर्धारण गरिएको बताएका छन्। सिंहदरबारमा आइतबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रतियोजित विधान समिति र विधान व्यवस्थापन समितिको संयुक्त बैठकमा मन्त्री सिन्हाले यसअघि नै तय भएका विधेयकहरूमध्ये 121वटा विधेयकहरूको प्राथमिकता निर्धारण गरिएको र चालु आर्थिक वर्षभित्रै उक्त विधेयकहरू संघीय सांसदमा पेश गर्न सरकार गम्भीर भएर लागेको बताएका छन्। यसैबीचमा दर्शक महानुभावहरू, नेकपा एमालेका सांसदहरूले कानुन विपरीत स्वकीय सचिवहरू अर्थात् उनीहरूलाई सहयोग गर्ने सचिवहरू हटाएको भन्दै कानुन मन्त्रीहरूसँग उनीहरूले आपत्ति जनाएका हुन्। दर्शक महानुभावहरू, यता भने आफूपक्षीय भेला बोलाएर ईश्वर पोखरेलले मुद्दा मर्न दिँदैनौ, समर्पण मन्जुर छैन भनेर केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। म भइन भने पार्टी हुँदैन के भनेको यो, म भइन भने पार्टीलाई कसले चलाउँछ, यो कति डरलाग्दो कुरा हो, ईश्वर पोखरेलले समेत केपी ओलीलाई प्रश्न सोधेका थिए। नेकपा एमालेको अध्यक्षमा पराजित भएका नेता ईश्वर पोखरेलले शनिबार दिउँसो आफूपक्षीय नेता कार्यकर्ताको भेला गरे। काठमाडौँमा आयोजित भेलामा विशेष गरी महाधिवेशनमा आफ्नो प्यानलबाट बनेका उम्मेद्वार सहितका नेताहरू थिए। दर्शक महानुभावहरू, महाधिवेशन सकिएसँगै देशभरका प्रतिनिधिहरू जिल्ला जिल्लामा फर्किने तयारीमा छन्। उनीहरूलाई शनिबार सम्बोधन गर्दै पोखरेलले आफूपक्षीय भेला बोलाएर जिल्ला र प्रदेश स्तरमा विभिन्न फोरमहरू आयोजना गर्न भनेका छन्। पोखरेलले त्यस्ता फोरमहरूमा आफूलाई पनि बोलाउन र सकेसम्म उपस्थित समेत हुन बताएका छन्। अब हामीहरूले जिल्ला प्रदेश स्तरीय विभिन्न फोरम आयोजना गर्नुपर्दछ, त्यो छलफलमा हामी पनि उपस्थित हुन्छौँ। तपाईहरूले सम्झिनुहोस्, भेलामा सहभागी नेताहरूलाई पोखरेलले भनेका छन्। महाधिवेशनमा जे मुद्दा लिएर अगाडि बढिएको हो त्यसबाट दायाँ बायाँ नहुने ईश्वर पोखरेलले बताएका छन्। त्यसैले दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उनी पक्षीय नेताहरूलाई कारबाही गर्ने तीव्र तयारी गरेको समेत जानकारी प्राप्त भएको छ। पार्टीबाटै निष्कासन गर्न सक्ने भीम रावल, नेकपा एमालेबाट निष्कासन भएका माधव कुमार नेपाल लगायतको हालत बनाइदिने केपी शर्मा ओलीले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, सेयर बजार निकै आज घटेको छ। सेयर बजार कारोबारमा मापक नेप्से परिसूचक आइतबार 19.92 अङ्कले घटेको छ। गत बिहिबारको तुलनामा 0.76 अङ्कले घटेपछि समग्र नेप्से 2595.10 बिन्दुमा ओर्लिएको छ। यसअघि नेप्से पछिल्लो दुई दिनदेखि लगातार घटेको हो। गत बिहिबार नेप्से 10.5 अङ्कले घटेर बन्द भएको थियो। आइतबार नेप्सेले बिहिबारकै प्रवृत्ति पन्छाएको हो। आइतबार कारोबारमा आएका मध्ये 43 कम्पनीको सेयर मूल्य बढ्यो, 207 कम्पनीको मूल्य घट्यो भने 7 कम्पनीको मूल्य स्थिर रह्यो। यस दिन सेयर मूल्य बढ्ने भन्दा घट्ने कम्पनीको संख्या धेरै भएकाले समग्रमा नेप्से दोहोरो अङ्कले घटेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच 40 लाखले हस्ताक्षर गरेर आफू एक्लो नरहेको महसुस हुन्न भन्ने हौसला दिनुभएको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई जनताको शक्तिमा विश्वास रहेको बताएका छन्। सहकारी ठगी प्रकरणमा कारागारबाट रिहाई भई करिब 8 महिनापछि केन्द्रीय कार्यालय पुगेका उनले 40 लाखले हस्ताक्षर गरेर आफू एक्लो नरहेको महसुस गरेको बताएका छन्। मलाई जनताको तागतमा विश्वास छ, रवि लामिछानेले भने, मैले विभिन्न व्यक्तिहरूसँग भेटघाट गरेर कुरा बुझ्न बाँकी छ।